फाल्गुन २१ यो कुनै सामान्य मिति होइन। यो एउटा यस्तो क्षण हो जहाँ मुलुकको भाग्य र भविष्य बदलिन सक्छ। वर्षौंदेखि हामीले राजनीति सुन्दै आएका छौँ, भाषण सुनेका छौँ, घोषणा सुनेका छौँ र ठूला ठूला बाचा सुनेका छौँ। तर ती घोषणा घोषणामै सीमित भए। त्यही कारण हाम्रो आजको प्रश्न बनेको छ, विश्वास कसरी गर्ने र बाचा पूरा भएन भने के गर्ने? किनभने चुनाव अगाडि गरिने परम्परागत घोषणाहरू चुनावपछि हराएर जान्छ। तर यसपटक पहिलोचोटि राष्ट्रिय स्वतन्त्र पार्टीले फरक तरिकाले जनता सामु बाचा पत्र सार्वजनिक गर्दैछ।
राष्ट्रिय स्वतन्त्र पार्टीको वाचापत्र वाचा मात्रै होइन, एक करार हो। पढ्नुहोस् र मूल्याङ्कन गर्नुहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भन्छन्, अब बाचा मात्रै पर्याप्त छैन, अब नागरिकसँग करार गर्नुपर्छ। जहाँ बोलेका कुरा कागजमा लेखिन्छन् र त्यो कागज जिम्मेवारीको प्रमाण बन्छ। जहाँ बाचा पूरा गर्न नसके सजायको व्यवस्था पनि प्रष्ट हुन्छ। यो कुनै भाषण होइन, यो कुनै भावनात्मक नारा होइन, यो राजनीतिक संस्कृतिमा परिवर्तनको प्रयास हो। फागुनको पहिलो साता सार्वजनिक हुने बाचा पत्रभन्दा अगाडि नागरिकसँग गरिने यो करार पत्र सार्वजनिक हुँदैछ। के गर्ने, कति गर्ने, कहिले गर्ने, सबै कुरा नागरिक सामु प्रष्ट राखिनेछ। कसले के भन्छ भन्ने चिन्ता नगरी, आरोपहरूको खण्डनमा समय नफालेर, तथ्य जाँच र सवाल जवाबभन्दा माथि उठेर अब सिधै नागरिकसँग कुरा गरिनेछ। हामी आफ्ना कुरा राख्छौँ, हामी करार गर्छौँ र फैसला गर्ने अधिकार नागरिककै हातमा छोड्छौँ। जति सक्छौँ त्यति भन्छौँ, जति भन्छौँ त्यति गर्छौँ। समृद्धिका लागि, जवाबदेही राजनीतिका लागि नागरिक करार छिट्टै सार्वजनिक हुँदैछ। अब फैसला तपाईँको हो। तपाईहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको यो फरक अभ्यास कस्तो लाग्यो? प्रतिक्रिया लेख्न नभुल्नुहोला। धन्यवाद।